मेरो रायो साग अनि किरा खेद्ने तरिका। आज बिहान 20 डिग्री जति छ, निकै न्यानो न्यानो छ है आज। यो साग रोपेको 2 हप्ता टु 3 हप्ता भइसक्यो। त्यो परको चाहिँ 3 हप्ता भइसक्यो। यिनीहरू 2 हप्ता हो, यो बिचको 2 हप्ता, यो पल्लो छेउको चाहिँ 3 हप्ता भयो। अब अर्को हप्ता चाहिँ यसलाई काटेर खानुपर्छ। किरा मार्ने भाँडा किनेको, यसको पुरा कसरी के गर्ने भनेर चाहिँ एकछिनमा आउँछ है। अलिकति लट्ठे रोपेको, यसपालि चिसो भएर अलिक ढिलो आउँदैछ र पनि 2 खेप खाइसक्यो, निकै मिठो पो छ है। ल अब चाहिँ यो किरा डिटरेन्ट गर्ने विषयमा यो चाहिँ हो मस्किटो रिपेलेन्ट हो। यसको विषयमा अस्तिको पाला लगाएको छु, हेर्नुभयो होला। यो चाहिँ यसपालिदेखि मैले ट्रायल गरेको, एकदम एफेक्टिभ छ। र यसको यो ब्युटेन कसरी रिफिल गर्ने भनेर अस्तिको भागमा भनेको छु। गर्दाखेरि अब मैले किन्नु पर्दैन, यसो गर्दाखेरि धेरै सस्तो पर्छ यो। यो चाहिँ हरेक दिन लाउनु पर्दैन, 3-4 दिन लगायो, त्यसको बादमा चाहिँ एक दिन बिराई लगाए हुन्छ या 2 दिन बिराई लगाए पनि हुन्छ, त्यति भए एफेक्टिभ हुन्छ। एज लङ एज तपाईँहरूको एरिया चाहिँ वरिपरि मेरो जस्तो बारेको छ भने एकदम राम्रो हुन्छ, भेरी एफेक्टिभ। अहिले हेर्नुहोस्, मेरो सागमा एउटै किरा छैन। नभएदेखि यो कालो खालको उफ्रिने किराहरू लाग्छ, एकदम डेन्जर चाहिँ त्यो हो। अनि त्यहाँ त्यो माथिको लिड पनि छ, त्यसको काम हो राति पानी पर्दा सेभ गर्ने।